सत्ता गठबन्धन भत्काउने खेलमा लागेको आरोप लगाउँदै जनता समाजवादी पार्टी नेपालका बहुमत सांसदहरूले पार्टी विभाजन गरी नयाँ पार्टी बनाएसँगै पार्टीमा खैलो बैलो मचिएको छ। अशोक कुमार राईको अध्यक्षतामा 6 सांसदसहित 31 सदस्यको नयाँ दल गठन भएको छ। 12 सांसदसहित बहुमत पाएका उपप्रधान एवं स्वास्थ्य मन्त्री समेत रहेका जसपाका अध्यक्ष उपेन्द्र यादवको पद बहुमत घटे लगतै जोखिममा परेको विश्लेषण सुरु भएको छ। जसपाबाट चोइटिएका अशोक कुमार राई पक्षीहरूले मन्त्री उपेन्द्रको निरङ्कुश कार्यशैली, सत्ता लिप्त मनसाय र अस्थिरता प्रवृत्ति लगायतका कारण नयाँ दल दर्ता गर्न बाध्य भएको मन्त्री यादवको कार्यशैलीबाट रुष्ट भएर पार्टी परित्याग गरी नयाँ पार्टी गठन गरेकाहरूको बुझाइ छ। बहुमतकै आधारमा सरकारमा सहभागिता पाएका मन्त्री यादव एउटा जिम्मेवार राजनीतिज्ञका हिसाबले पनि बसिरहन उचित नहुने जानकारहरू बताउँछन्।
उहाँ आफै पनि अब नैतिक रूपमा त्यहाँ बस्न मिल्छ कि मिल्दैन त्यो उहाँले सोच्ने कुरा हो, होइन? किनभने उहाँको पार्टीको जुन 12 जना सांसदको हिसाबले उहाँलाई उपप्रधानमन्त्री बनाइएको छ, मन्त्री बनाइएको छ, सरकारमा सहभागिता गराइएको छ, होइन? त्यो स्थिति त उहाँको रहेन अहिले, होइन? बहुमत सांसदहरू त उहाँलाई छोडेर अर्को पार्टीमा गइसक्नुभयो, होइन? त्यस कारणले एउटा मोरल जिम्मेवारी पनि उहाँको पदमा बसिराख्ने हुँदैन।
सत्ता र पदमा रमाउन चाहने अस्थिर स्वभावका मन्त्री यादव पार्टी बलियो बनाउन भन्दा पनि आफू कसरी मन्त्री बन्न सक्छु भन्ने दाउमा हुने गरेको आरोप उनीमाथि छ। तर सत्ताका भोगी यादवले गत निर्वाचनमा 12-2बाट नै तत्कालीन काङ्ग्रेस माओवादीको गठबन्धनको बलमा उपचुनावमा उम्मेद्वार बनी आफू संसद प्रवेश गरेका थिए। तर उनको सरकारमै बसिरहने दाउ पुनः फेल खाने निश्चित भएको जानकारहरू बताउँछन्।
अहिलेको यो विभाजन चाहिँ यही सत्तालाई निरन्तरता दिने उद्देश्यले भएकोले उपेन्द्रजीको पद त जाने जस्तो नै देखिन्छ। तर उहाँ पनि एउटा सत्ताको माहिर खेलाडी हो। नेपालपछि सायद आज कहिले आउने उहाँले फेरि केही नयाँ चिज गर्नुहुन्छ भने एउटा उपाय छँदैछ। तर मलाई लाग्छ उहाँ चाहिँ अब यो गठबन्धनबाट बाहिर जानुहुन्छ जस्तो अहिलेको परिस्थितिमा चाहिँ।
अमेरिका भ्रमणमा रहेका उपप्रधान एवं स्वास्थ्य मन्त्री उपेन्द्र यादव पार्टी विभाजनको कुरा सुन्नासाथ नेपाल फर्किने तयारीमा छन्। तर उनलाई पार्टी विभाजनको भन्दा पनि आफ्नो पद जान्छ कि भन्ने चिन्ता बढी भएको आम बुझाइ छ। यद्यपि आफूसहित 5 जनाको बहुमतले सरकारमा टिकिरहन नसक्ने जानकारहरू बताउँछन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यमुना सापकोटा, काठमाडौँ।